रात पऱ्यो नि हाम्रो घर त्यही पोखरा हो के।
त्यहाँ पाँच धार्नी मासु आउनु ला पुरा सरसल्लाह भयो यहाँ परिवार। हिजो ङोलोहरूले पुरा बङ्गुर के अरे राँगा तानेर क्या आज लाफाहरूले बङ्गुर। ए यस्तो छ मासु कुर्दा कुर्दा त के के हुन्छ हुन्छ।
ओ मासु आयो मासु। हेलो गाइस, नमस्ते, welcome back to my channel and another video. म सन्चै छु, होप हजुरहरू पनि सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर। आज चाहिँ अब दसैँ चाहिँ एकदमै नजिक नजिकिँदैछ नि त, सो त्यही भएर आज चाहिँ रहेको छ बङ्गुर यानि कि चोचे काट्ने दिन। हामी चाहिँ गाउँतिरबाट चोचे चाहिँ मगाएको छौँ, धार्मीको धार्मी, सो मगर हो नि त, सो त्यही भएर हामी चाहिँ अहिले चाहिँ जाँदैछौँ खैरेन्टार। बाबा चाहिँ लिन जानुहुन्छ अरे गाउँतिर। अब हामी पनि जाने त भनेको थियौँ, तर सबैजना किन भनेर सो बाबा चाहिँ लिएर आउनुहुन्छ। सो अहिले चाहिँ हामी खैरेन्टार जाँदैछौँ। खैरेनी गएर हामी चाहिँ मम्मीसँग बस्छौँ भने अनि बाबा चाहिँ गाउँतिर जानुहुन्छ अरे। अहिले चाहिँ हामी आइपुग्यौँ विजयपुल। अब विजयपुरमा कतिको जाम छ है, अहिले बिहान बिहानै त नुहाउनु पर्ने हो, तर अहिले चाहिँ बिहानको 8:30 बजेको छ भने हामी 9:30 बजेतिर खैरेन्टार पुग्छौँ होला। आज चाहिँ म खतरा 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 राइड गर्दैछु भने मेरो बुढा चाहिँ पछाडि गमाक्क परेर बसेछ। यहाँको बाटो कहिले बन्छ हौ साथीभाइहरू, कृपया भनिदिनु पर्यो। त्यो अफरोड र धेरै ठाउँमा त छैन, एक दुई ठाउँमा छ। यतिको बाटो खाली भयो भने त म खतरा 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 राइडर हो के रे, तर जाम धुलो भयो भने त दिमागै खराब हुन्छ हौ साथीहरू। अब हामी चाहिँ टक्क आजको दिन कस्तो हुन्छ त हाम्रो। अब त मासु डे सुरु भइसक्यो भन्नै पर्दा। अब हिजो के के काटेको नि, आज चाहिँ हाम्रो मगरहरूको होइन अरूहरूको पनि हो, तर भए पनि मगर भन्ने बित्तिकै चोचेको याद आउँछ नि त। सो हामी चाहिँ गाउँतिरबाट मगाएको चोचेको मासु लिन जान्छौँ। मम्मीसँग साथी बस्छौँ, बाबा गाउँ जानुहुन्छ। अनि हामी चाहिँ बाबाले मासु लिएर आएर हामीले चाहिँ टोटल 10-11 धार्नी मगाएको छौँ भने 5 धार्नी चाहिँ पोखरालाई, 3-4 धार्नी खैरेन्टालाई, 2 धार्नी भेनाहरूलाई। बाटो चाहिँ चिची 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 के हो यस्तो यार। हामीलाई चाहिँ यो पालो खतरा। अब हामी चाहिँ भोलि गाउँ जाँदैछौँ नि त, त्यही भएर हाम्रो मासु चाहिँ बिग्रिन सक्छ। सो त्यही भएर हामी चाहिँ यो पालो बङ्गुरको सुकुटी खाने हो साथीहरू। सुकुटे के अरे सुकुटे सुकुटी खानुपर्छ ल साथीहरू, सबैजना मिलेर मेरो भ्लगमा। हामी चाहिँ आज चाहिँ मिल्यो भने बाबा आएपछि मासु सासु पोलपाल गरेर बाबाले सुकाइदिनुहुन्छ नि त, यताउति गरिदिनुहुन्छ। किन भन्दा भोलि हामी गाउँ जान्छौँ, पर्सि टिका भयो, निका पर्सि चाहिँ हामी फर्किन्छौँ चौपानीतिर। अनि चौपानीमा एक रात बसेर हामी फर्किने प्लान छ, तर के कस्तो हुन्छ है। अब भोलि चाहिँ हामीले पुसाइको गाडी लिएर जाने भनेको, अब पुसाइको गाडी चाहिँ कतिको फ्री छ, मिल्छ मिल्दैन, त्यही अनुसारले थाहा हुन्छ साथीहरू। त्यही भन्दैछौँ हामी। यहाँ चाहिँ मेरो बुढाले नौटङ्की देखाउँदैछ भनेर। साम दिदीको राइडमा खतरा रमाइलो भइरहेछ होला मेरो बुढालाई। अहिले चाहिँ उसले मेरो म बोलेको केही सुन्दैन होला, सुन्न चाहिँ सुन्दैन होला ऊ साँच्चै के भन्नुपर्दा। अया साथीहरू, टाउको सानो हुनुको पीडा म भन्छु है हजुरलाई। मेरो चाहिँ यो हेलमेट मलाई ठ्याक्क टिपिक्क हुन्थ्यो, तर मैले यहाँ गोप्रो ट्याक्क राखेको छु नि त, राखेर गोप्रोले तानिराखेको छ हौ महाका डक्छ मलाई। तर चलाइ त मेरो फेरि खतरा बब्बाल छ नि, भर्खरै खैरेन्टार पुग्छु कि क्या हो महाका। ओए 70 राइड हान्दै रहेछु त म त अहिले, किन भन्दा बाटो राम्रो छ नि त, एउटा दुइटामा मात्रै नराम्रो छ, बाँकी त सुरुरुरै हो। दसैँ आउँदा नि कस्तो मान्छे चकमन्ने हुन त सबैजना गाउँ गइसक्यो होला। बजारमा रमाइलो भनेको त तिहारमै हुन्छ है, तर बब्बाल रमाइलो, देउसी भैलो डेटिङ सेटिङ कुना काप्चामा लभ बाइट सब बाइट अरे के हो चाहिँ। तर त्यस्तो हुन्छ है म्याक्सिमम् तिहारमा चाहिँ, दसैँमा चाहिँ टै हो, सबै बजारको मान्छेहरू गाउँतिर जान्छन् ठुला बडाको आशीर्वाद लिनको लागि के अरे। अनि आशीर्वाद लियो, चट्ट आयो, तिहारमा रमाइलो गर्यो। घाम चाहिँ खत्रै लाग्ला जस्तो, बिहान बिहानै पानी पर्ला पर्ला जस्तो गरेको थियो, तर आज पानी चाहिँ परेन, त्यही नै खुसीको कुरा। घाम चाहिँ दह्रो लाग्ला जस्तो छ, त्यही नै हो। अब दसैँ सुरु भइसकेको छ, सबैजनालाई ह्याप्पी दसैँ साथीहरू। अहिले चाहिँ म राइड गर्दैछु, अहिले खैरेनी गएर भेट्छु म हजुरहरूलाई। अब किन भन्दा धेरै धेरै भ्लगमा मात्रै कन्सन्ट्रेट गर्नु भएन नि त, यसो राइडतिर नि खतरा गर्नु पऱ्यो। अब चाहिँ म यस्तै यस्तै भ्लगहरू बनाउँछु होला कि, मेरो बुढाले निकै मलाई सपोर्ट गर्छिन्छ यस्तो गर भनेर। उसको फेरि उस पनि हो, फेरि के भन्छ अरे मोटोमा के अलि रुचि पनि छ, सो उसको रुचि मलाई नि रुचि, मलाई नि मनपर्छ है, तर यस्तो के साथी नभएर के मेन त साथी छैन हौ सर। हामी बिहा गरेकोसँग बिहा नगरेकोहरू कहाँ साथी बनेर हिँड्छ अब यसरी डुलेर आवारा पारामा। तर केही छैन, म बिस्तारै बिस्तारै राम्रो गर्दै गर्छु। हजुरहरू मलाई भ्लग हेरेर साथ सपोर्ट गरिदिनु होला। हामी चाहिँ अहिले लेखनाथ आइसकेको छौँ, बिस्तारै हजुरलाई पछि भेट्नेछु साथीहरू। ओके, टेक केयर। आजको दिन हजुरको शुभ रहोस् अनि ह्याप्पी दसैँ। अब पर्सि नै हो, बट पर्सि नै हो दसैँ। अब है यो भ्लग कहिले आउँछ जहिले आए नि कुरकुरे हेर्ने है त।
ल पेट्रोल पम्प चाहिँ आइयो साथीहरू, ठ्याक्क अब पेट्रोल हाल्छौँ हामी, ताकि गाउँमा गएर चाहिँ पेट्रोल सकिने ऊ हुने बिरामी नहोस् होइन। कति हाल्ने? फुल हाल्ने त होला, फुल गरिदिनु भाइ। त्यही फुल भन्नाले लगभग अब 500को आउने भयो होइन? अँ ठ्याक्क 500 पुऱ्याइदिनु। ल अब चाहिँ हामी चाहिँ तीव्र गतिमा जान्छौँ, तीव्र गतिमा लाग्छौँ है त। ल फाइनली गाइस आइपुग्यो हामी ससुराली। टक्क यसरी चाबी निकाल्यो, ब्रेक हान्यो, यहाँ साइड राख्यो। 9 बजे म त खतरनाक गरेँ। जेन्टु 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 के हो त्यो पुरै मामा। ल हुन्छ, हामी चाहिँ फाइनली आइपुग्यौँ। अब चाहिँ सनमाले सिधै के भन्छ अरे पकेट थ्रीमा भेट्नुहुन्छ तपाईँहरूलाई है।
रातमा
ल हेर्नु गाइज, अब यहाँ
राति 12 बजी
रात पऱ्यो नि हाम्रो घर त्यही पोखरा हो के
12 बजी गयो भने क्या दिनभरि त्यो मासु पोल्दै खाँदै गएर भोलि त
त्यहाँ पाँच धार्नी मासु आउनु ला, पुरा सरसल्लाह भयो यहाँ परिवारको, घर परिवारको यहाँ।
ज्याक मार्नु हाल्यो पोल्न झ्याउ लाग्छ होला नि, ज्याकेट जाकले हाल्यो नि पोखरा।
जिन्टु
अस्ति यतापट्टि भ्यायो
हार्मोन झन् कति खानु मन लाग्थ्यो होला बेलुकातिर बोलाउनु नि त।
पोलेर ल्यायो त्यो गएको भरे मासु पोल्दाखेरि एक दुईजना नानीहरूलाई दिदीलाई
अनि तिन धानी जस्तो अब हामी गाउँ जान्छ, त्यो उसाने सुसाने भन्दा त्यो अलिअलि आगोमा चाहिँ गरेँ कि बाबा अलिअलि त सेक गऱ्यो भने यतै हो सुकायो भने हजुर हेरिदिन्छ भने कि अब हामी गाउँ जान्छ नि त भोलि पर्सि पर्सि त
यहीँ छ नि यो कपडा झुन्डाउन तोरण टाँगे हुन्छ
यतै
घरमा ठिक छ भने
कि,
फ्रिजमा राख्नु पर्दैन के, घाममा सुकाउने भनेको।
तल त्यति
जति गनायो जति गिरा पऱ्यो त्यति राम्रो सुकुटी, थाहा छ
मैले अब काका लान्छ पिर पर्छ फेरि।
हो के? म त तर घाममा ऊ हुनु पर्यो, घाममा सुक्न पर्यो।
ए गाउँ जान्छु नि
एउटा जाली छैन त्यो पहिला पहिलाको झुल सुप्पामा मासु राख्ने, त्यो झुलले यसो गर्ने च्याप्ने
ऊ पनि छ, कोही पनि छ क्या, पातलो
त्यो रुमाल त्यसले
हो, त्यसले त पुछिन् त्यही हेरिदिने।
पछ्यौरा हुन्छ
पछ्यौरा अनि
हामी चाहिँ होइन साथीहरू आएर खानासाना खायौँ। यहाँ मेरो जेन्टु आइरहेको छ यहाँ खानासाना खायौँ, खाएर बाबा चाहिँ जानुभयो। बाबा जानुभएको पनि अब 2-3 घन्टा भयो भने अब बाबा आउने बेला पनि भइसक्यो। बाबा गएको कहाँ 10:30मा गयो, 11 बजी गयो पनि 11, 4 घन्टा 4 घन्टा भइसक्यो बाबा गएको। बाबा पनि एकछिनमा आउनुहुन्छ होला त्यतिखेरसम्म।
3:30 भइसक्यो।
यहाँ चाहिँ हाम्रो आएको छ तल भेनाको घरबाट च्याङ्राको मासु प्लस च्याङ्राको भुटुवा। आज हामी पुरा च्याङ्राको भुटुवा इन्जोय गर्दैछौँ साथीहरू। उसलाई पनि देऊ त ड्याडी एउटा मासु।
आज खतरनाक काम भएको। जिन्टुको मैले 3टा जुम्रा निकालिदिएँ।
आची सक्छ त कसैले सक्दैन फेरि। मैले जे पाइ त्यही नदिनु भाइ, झाडन खान्छु होला।
अहिले चाहिँ अब टक्क हामी 9 बजीतिर आएको थियो, 10:30 ए 3:30 भइसकेछ।
खानु छ नि
खाउँ, 3:30 भइसकेछ। अब चाहिँ मासु वेट गरिरहेको, मासु आएपछि चाहिँ ट्याक्क गचक्कै एक बोरा लिएर आउँछ, त्यही वेट गरेर बसेको। अब
गचकाएको बोरा लिएर आउँछ अरे क्या मासु। हामी चाहिँ यहाँ वेट गर्दै प्लस सैयाएर मुभी हेर्दै प्लस भुटुवा खाँदै
प्लस कोक, फेरिमा गिलास आउने,
प्लस पानी
फेरिमा गिलास आउनेवाला कोक।
खाँदै यत्तिकै वेटिङ गर्दैछौँ बाबालाई।
ल खोल्यो नि त्यहाँ त म खाइदिन्छु।
यस्तो कलेजो त नदिनु, म खान्न भयो क्या। क्या साङ्गु बुढा त भन्छु,
के हो के के छ्या हो ल,
घिन चाहिँ लाग्दैन मेरो बुढालाई न ड्याडी भन्नुपर्दा। तर मैले चाहिँ अलिक राम्रो राम्रो मासु खानु मन लाग्छ क्या। बरु झाडन साडन भयो भने चल्छ बरु।
यही हो झाडा नि।
यही हो, यो पनि हो, यो पनि हो। ए झाडन
यो टुप्पोको निकाल त यो कपाल
खुन्न पऱ्यो है।
खोल्नु परेको। हाम्रो यो जिन्टुले नि मजा लिँदैछ, पख्नु है म देखाउँछु। एस ठोकाइ त मरद छ त हौ,
ध्यान स्याउ ल्याएर त खानु मन लागिरहेको छ।
काट नि त
होइन, त्यो त कोपानी खान्छ हो। कहाँ
है। हामी चाहिँ अब एकैचोटि बङ्गुरको मासु प्लान चाहिँ थियो। हामी चाहिँ अहिले 2 बजी चिया बनाएर अनि पकौडा यहाँ फेरि के अरे कुन चाहिँ चोक रे त्यो बाँसघारी चोक भन्नेमा चाहिँ खतरा उस पाउँछ अरे क्या,
यो बाँसघारीमा बाँसघारी चोक बाँसघारीमा थियो
बाँसघारी मात्रैमा के अरे पकौडा पाउँथ्यो नि त, त्यो खानु आउँदा मजा हुन्थ्यो।
तातो तातो पकौडा 5 रुपियाँमा एउटा।
तर मेरो चाहिँ अहिले चाहिँ के भन्छ अरे 16 घन्टा फास्टिङ छ, दसैँको बेलामा 16 घन्टा फास्टिङ।
चेन्ज भयो। छ्या छ्या मिल्ला हुन्छ कि
मैले नि उसलाई नि इन्करेज गरेको, ऊ मान्दै मानेन के दसैँमा उ गर्ने भनेर। ऊ त्यो खुलाउन हो त्यो के अरे अर्को के एउटा निकाल, तिमी खानु हौ।
ऊ भङ्गुर भङ्गुर खानु भयो। हाम्रै त हो यो पनि।
ल हुन्छ, अहिले मासु आउने बेलामा तपाईँहरूलाई ट्याक्क देखाउँछु है। हुन्छ
हाम्रो चुवाचेको मासु आउँदा यो त
चुवाचे वाक्से।
वाक्से बङ्गुरको सान, ए मगरको सान भनेको त बङ्गुरको सान
हिजो त अब हिजो मोलोहरूले पुरा बङ्गुर के अरे राँगा तानेर क्या, आज लाफाहरूले बङ्गुर।
पुरै बङ्गुर तान्दैछ साथीहरू।
ल ठिक छ है त। ल यता फेरि च्याङ्रा तान्दैछ
यहाँ हाम्रो च्याङ्रा पनि तान्दैछौँ हामी।
सिङ,
बाई अहिले देखाउँछु ल बङ्गुर मासु सेतै सेतो। ए होइन, उस्तो देखेको माग्ने बुढा जस्तो कालो
त्यसको पनि भुटै आउँछ, भुटो खाइदिनुपर्छ है।
पहिला नहाल्नु भुटो नआउनु सक्छ।
ल ल है दोस्तो, चिफ्ले भेन्टी खोज्ने तयारीमा छौँ हामी।
यसै त बोकेर मार्छले के पर्सि ठुलो हुन्छ। म त त्यस्तो त
चिफ्ले भेन्टी लेडिज फिङ्गर हन्टिङमा।
टाउको
ए यस्तो छ मासु कुर्दा कुर्दा त के के हुन्छ हुन्छ।
जा हुँदैन अहिले मम्मीलाई उठाउनु लागि।
मम्मीले होला, मम्मीले होला।
मम्मी यस्तो टिपेछ कि अहिले। ए सीमा
यति के इमर्जेन्सी भएर हो, काट्यो हात।
काट्यो हात काट्यो होइन के।
ल है त, अब हामी यसरी यति छ। अब चाहिँ के भन्छ अरे
त्यसरी नै हामी सबै टिपेर भ्याउँछौँ भनौँ न।
टिपेर भ्याउँछौँ। त्यसपछि फेरि अहिले सुकुटी आएपछि चाहिँ, ए सुकुटी रे आलु मासु आएपछि चाहिँ भेटाउन सुकुटी बनाउने तान्द्रोको साथमा। है त फेरि गाइज अघि चाहिँ मजाले च्याङ्राको भुटुवा खाइयो। धेरै धेरै धन्यवाद छ साडु
हजुरलाई।
हजुरलाई।
पोलिदिन्छ लानु हो त।
ओ मासु आयो मासु, कति धेरै बोलेको यहाँ आयो।
शुभ फुल छ एक ढाल ल्याइदिए होइन, उता माथि रहेछ।
ओ ल ठिक छ, केही छैन, लान त लैदिएला नि। खै खनाउनु त त्यो पनि हेर।
होइन हो, सबै बराबर गरेर बाँड्ने हो कि
आयो ह्याप्पी
ल ल ल, my God, happy Dashain साथीहरू, के छ त
आयो ह्याप्पी यो अरू हेर्दा चाहिँ खुट्टा यार
खुट्टै हाल्नै छ है।
हाल्छ भयो गामतिर मान्छे
मासु आयो मासु हो, त्यो त मलाई होला यार, मासुको चोक्टा त
जो
सुकुटी बनाउने खालको छ
उही हुई जस्तो नि त सुकुटी
होइन, हुन त हुन्छ तर यो बोसो त जम्मै चुहेर जान्छ कि।
अलिअलि चुहेर चप्पा हुन्छ कि किन हो र, सेड्युल चेन्ज गर्ने हो।
अरे होइन चुहेर जान्छ भनेको, बनाउँदिनँ भनेको र।
हाम्रो चाहिँ यहाँ टक्क मासु भाग हाल्दैछ साथीहरू, मासु बोसो मिलाएर हालिदिनु ड्याडी।
5 किलो
ल है ल,
कति भयो एक धान्ने
5 किलो बाबु, 5 किलो जोख्यो भने ठ्याक्कै हुन्छ क्या।
अँ के
धान हिसाब हिसाब नगर, 5 किलो जोख्यो भने ठिक।
काटेर अब हाल्न पायो भए उस हुन्थ्यो ट्याक्कै।
ओ
काटिदियो भने ल्याउँ है, यता हाल्नु।
ओ
बोसो पनि
हालेछ कि
5 किलो
हाल्दैछ मासु मासु। My God, देखाउनु त ड्याडी सुकुटीको लागि हो, हाम्रो चाहिँ यो सुकुटीको लागि यहाँ बुढाले काट्दैछ।
भयो अब त सक्यो।
सक्यो ल, अलिअलि चोइ चोइ पारेर राखिदिनु।
सक्यो बाबु।
अलिअलि उ गरे हुन्छ।
अँ
यहाँ छ त्यो 2 केजी भन्दा धेरै छ त्यो हड्डीहरू हालेको।
अँ
के अब छुट्याउने अझै 3 केजी रहेछ यार।
होइन भयो, एउटा चोक्टा झिक्नु नि त, ठुलै भयो नि। ल अब हामी चाहिँ ढिलो भयो साथीहरू, घर जान लागेको।
अब चोटा चोटा जाने त होला कान्छ
ढिलो घर जानु रात परिसक्यो, किन भन्दा राति परिसक्यो, सो त्यही भएर हामी चाहिँ घर जानु लागेको साथीहरू। मेरो बुढोले चाहिँ सुकुटीको लागि काटिदिँदैछ, बाबाले हेल्प गर्दैछ।
बातमा काट्छ।
यहाँ चाहिँ बाबाले टमाटरको मासु उसाने उसाने राख्यो भने आगो बाल्दैछ भने यहाँ चाहिँ हाम्रो कुखुरा छ। यहाँ चाहिँ हाम्रो मम्मीले टक्क यहाँ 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 भन्दै अर्डर दिँदै बस्छ। अब हामी चाहिँ ढिलो नगरिकन निस्किन्छौँ, मासुहरू सबै पोका पुन्द्री पारेर। ओके गाइज, पानी पर्न लाग्यो, अब हामी निस्किन्छौँ साथीहरू। माथि च्याङ्राको मासु छ, त्यो मासु पनि झिकेर लिएर जान्छौँ। अब पानी पर्न लागेको छ, त्यही भएर हामी आत्तिको हो, नत्र भने चाहिँ ठिकै हुन्थ्यो, यहाँ सेकेर गए पनि।
ड्रिङ्कको
तर अहिले चाहिँ पानी पऱ्यो घाराङ घुरुङ गर्नु लाग्यो, सो त्यही भएर यसलाई चाहिँ बाबा यहीँ सुक्खा गरेर भुट्टा बनाएर खाइनुहुन्छ कि है, नत्र भने नि एउटा दुइटा मासुसँग मिसाएर खाइनुहुन्छ कि, कता जान्छ जान्छ।
को यो को यो यहीँ मिसाएर यसैले तेल निकाल्ने
अँ यो के यो हजुर मेसिन मन पऱ्यो हाल्नु कि यहाँ एउटा हाम्रोमा?
मेसिन।
अँ मेसिन के
कस्तो मेसिन?
मिसिन क्या कलेजो
एउटा दुइटा
ए अँ हुन्थ्यो, मामाले खान्छ।
होइन, अहिले
भयो बरु यसमा बेसार ल्याएन है,
आयो आयो साथीहरू, ल आयो आयो
बेसार केही पनि
अहिले गएन।
आयो आयो। ल अब हामी चाहिँ
ल्याएन है। बेसार मोल्नु हुन्थ्यो मामालाई पनि
बेसार ल्याइदियो।
ढिलो भयो, हामी चाहिँ अब खैरेनी पोखरातिर निस्किन्छौँ
बेसार के के ल्याउने हो?
भयो।
साथीहरू। अब सियो पोखरा, मेरो बुढा यहाँ आत्तिँदैछ,
यो बेसार मोलेर मलाई त थाहा छ नि त मामालाई पानी लाग्छ।
अरू के के हाल्ने बेसार?
हल्का बेसार मात्रै हो।
त्यही काँचो मासु किनिराख्ने भने बेसार हालेर त्यतिकै झ्वासफुस गर्ने कि।
ए
ल ल ल हात धौ त, कति राम्रो नचाम्चिन् कि हात कस्तो रे, ल मास हालेर दुइटा हातले।
आज अलिकति
त्यही त हो नि, के भन्नु आउनु बरु खिच्दै बरु पानी हालिदियो त मलाई।
नमामाहरूले छ नि
अँ ल खिच्दियो पानी, अनि साबुनले पनि धुनु, साबुन त फेरि यहाँ छ नि फेरि, हिँड्नु म लिएर आइदिन्छु।
ए उतै जान्छु उतै कतै भित्र ढुङ्गी आएर
हो त्यही धुनु केही हुन्न, जाम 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 छिटो।
पानीले भिज्ने हो हो।
अँ
ओहो यो त नहुने हो यार,
केही पनि हुन्न यार,
पानीले भिज्ने हो यो साथीहरू। आज म वाक्सेको चक्करमा यही हो, के भन्छ अरे मगरहरूले दसैँमा आफू भिज्ला तर वाक्सेलाई भिजाउँदैन, गराएर जान्छ।
दसैँ भएर हामी चाहिँ अब हामी भोलि गाउँ जाँदैछौँ नि त, त्यही भएर आजलाई खाना मात्रै 2 केजी बोकेर, 2 केजी 2.5 केजी बोकेर जानु लागेको, बाँकी सबै यहीँ बस्छ, यहीँ बस्छ।
ए
हामीले सुकुटी बनाउँछौँ। ढिलो भयो साथीहरू, सियो पोखरा। अब चाहिँ हामी चुपचाप पोखरा पुगेर भेट्छौँ, हो कि होइन बुढो?
हो हजुर।
ल आजको चोचे काट्ने दिन पनि यस्तै भयो। यी मासु हतार हतारमा ल्याएर पुरा रेफ्रिजरेटरको रेगुलेटरलाई पुरा 5मा म्याक्स फ्रिजरमा राखेर उ गरेको छौँ। आज चाहिँ अब तपाईँहरूलाई कहानी भन्छु। जस्तो त्यो हामी अफ भयो, त्यसपछि पानी पुरा पर्यो। पानी पर्न कारणले के भएर भन्थ्यो अरे,
पानीले भिजेर गाडाङ गुडुङ झिलिप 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 बत्ती बल्ला मेरो 12 बजेर 13 पनि बज्यो त डराएर कस्तो मर्छ जस्तो लाग्यो मलाई एकदिन त। अनि त्यसपछि आएर तातो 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 बङ्गुर मासु बनाएर ग्वाम ग्वाम नि। बाँकी चाहिँ यति छ, हेर्नु कस्तो राम्रो छ है पिसहरू चाहिँ। हामीले चाहिँ मस्त बनाएर खायौँ।
3 पिस पुरा
अहिले चाहिँ राति राति भयो नि त, सो भ्लगहरू कन्टिन्यू गर्न पाएन। हामी उताबाट आउँदै ढिलो भइसकेको थियो। अनि मम्मीले चाहिँ, मम्मी आत्तिनु भयो, त्यही भएर मम्मीलाई छिटो छिटो बनाएर अनि देउरलाई पनि बनाएर अनि हामीले पनि टुप्यामसँग बङ्गुर मासु खाने प्लान गरिरहेको थियौँ, तर भातै खाइयो मिठो मिठो
खायो भात। भोकले चाउचाउ होइन, भात खोज्यो पेटले।
अनुहार मिठो भयो। अहिले चाहिँ हामीले सलक्क किचन बढालेर पोछा लाउँदैछौँ भने अब म चाहिँ बढाल्दैछु साथीहरू।
सो
अनि यसै गरी फेरि नयाँ नयाँ भ्लगहरू पनि लिएर आउनेछौँ। यो भिडियो आजको कस्तो भयो के भयो, एकदम ग्यापिङ ग्यापिङ भयो, किनभने त बिहान एकछिन बनाइयो, दिउँसभरि रेस्ट गरियो, मासु आयो, फेरि मासु आएपछि फेरि मासु सँगसँगै हामी पनि पोखरा आयौँ।
नै आजको भ्लग मेन बनाउनु भनेको त्यो चोचे काट्ने बङ्गुर काटेको भ्लग हो। यति मासु लिएर आयो, तपाईँहरूले देख्नुभयो होला कति लिएर आयो होइन। बाँकी गएको आएको त त्यही हो, अरू त भयो, अरू त नर्मल भइहाल्छ। तर आजको मेन चाहिँ के थियो, बङ्गुर काटेको होइन। हिजो भैँसी काट्यो, भैँसी त अब हाम्रोमा त्यति उ हुन्न, तर आज बङ्गुर काट्दा त कहाँ छोड्ने, छाला बोसो मासु 3 पिस होइन। यस्तो कहाँ राँगोमा त्यस्तो कहाँ हुन्छ होइन, छाला बोसो,
रा खानेहरू फेरि हाम्रो झन् छाला काटेर रातै रातो हुन्छ भनेको।
छाला बोसो होइन। राँगोको छाला काट्दैन नि, तर बोसो हुन्न बङ्गुरको जति हो। त्यो त हो। ल यति भन्दै चाहिँ आजको दिन चाहिँ हाम्रो चाहिँ लगभग लास्टमा पुरा पानीले हेलमेट, फुल हेलमेट थियो, लगाम अँध्यारो पुरा पानीले हानेको, अनि त्यहाँबाट हावा पुरा चलेको, फेरि रोडभरि पानी,
छ्यामा कस्तो आज लास्टै डर लाग्थ्यो मेरो यो मुटु त भुटुङ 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 भुटुङ, ए भगवान् ए भगवान् ए भगवान् भनेर जसो तसो आइयो।
पुरा लाइटनिङ भएको फेरि।
जे होस् अमरसिंहतिर आउँदा चाहिँ जे होस् पानी चाहिँ एकदमै सेलाइसकेको थियो। जे होस् यताबाट चाहिँ बेसी पानी परेर बन्द हुन लागिरहेको छ। त्यो बेसी पानी चाहिँ हामीले गगनगोडातिर डल्लोभन्दा डल्लो खायौँ, कसम यस्तो डर लाग्थ्यो, कुरा नगरौँ अब, नगर न मेरो बुढा। अब आजको दिन कस्तो भयो के भयो थाहा भएन, अब के हो र
जाडोमा खाने अब च्यवनप्रास 3x immunity एक्सन, यसले त पुरा बढाउँछ जाडोमा।
हजुर टाउको। ल अब हामी चाहिँ अब यसै गरी भ्लगहरू नयाँ नयाँ फेरि फेरि पनि ल्याउनेछौँ। ढुक्क बस्नु होला अनि हेरेर साथ दिनु होला, माया गर्नु होला, अनि भिडियोलाई लाइक सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला।
सब्सक्राइब।
अनि सन्डेको भिडियो आउँछ, ढुक्क बस्ने, हेर्ने, दसैँ मनाउने। ल गाइस ह्याप्पी दसैँ, वाक्से दिन।
ल बाई बाई, हेरिदिनु होला है।
हस्।